हिजो केपी यी जो जो छन् नाम नलिउँ, यी जे जे पुराना थिए तिनले हामी तपाईँ हामीलाई डिप्रेसन बनाएकै हुन्। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, म आफै पनि डिप्रेसनमा परेको यिनीहरूको राजनीति देख्दा। त्यो डिप्रेसनलाई अहिले कम्तीमा अहिले हामीले जे देखाएको छौँ राम्रो देखाएको छौँ, हामी डिप्रेसन मुक्त हौँ। अब मुक्त त हुनलाई के हुन्छ थाहा छैन, तर नयाँ डिप्रेसनको चाहिँ
होइन, कतिपयले के भनिरहेछन् भने आफू प्रधानमन्त्री बन्नलाई मोदीसँग लबिङ गर्न भारत गए अरे भन्ने
ए बाबा, हिजो सत्तामा बसेका जताबाट पनि लुटेका मान्छेहरू अहिले यो राम्रो अवस्था वातावरण देखेपछि तिनीहरू त्यसै चिल्लाएका हुन्थ्यो त चिल्लाउनु हुन्न उनीहरू। जसरी भए पनि देशको फाइदा हो नि, देशको फाइदा तपाईँलाई फाइदा हुनु भनेको मलाई फाइदा हुनु हो। हामी विदेशी त होइन नि। उहाँहरू हामी नेपालीमा एउटा कमजोरी के छ भने नि, नेपाली नेपाली बिच लड्ने के, एउटा बढी भएको एउटा प्रधानमन्त्री गएर अर्को प्रधानमन्त्री आएको यार देशमा त्यो जनताले छानेर त्यसमा के रिसिभ गर्नुपर्ने छ कि भने दिने हो। अब 5 वर्ष चलाउन दिने हो। अब एक वर्षपछि चाहिँ केही कुराहरू त तपाईँको प्रधानमन्त्रीले देखाइसके।
नेकपा एमालेका सांसदहरूले के भन्दैछन् थाहा छ?
उनीहरू सांसद, उनीहरूको नामै नलिउँ, उनीहरू नाम
यो सरकार अब 5 वर्ष टिक्दैन भन्दैछन् उनीहरूले।
कम्तीमा एमाले चाहिँ नि त्यो कसैको कमेन्ट गर्न लायकै छैन। ल म भन्छु कम्तीमा है, कम्तीमा एमाले चाहिँ नि अरू अब नयाँ आउने हर्कले अलिअलि गर्नु ठिक छ, ऊ नयाँ आएको हो गरौँ होइन।
होइन नि, हिजो के भन्नुभयो थाहा छ? सुशासनका मामिलामा, न्यायका मामिलामा नेकपा एमाले जस्तो भन्नुभएको
ए बाबा, यहीँ ब्याङ्केटमा आएर भुपू प्रधानमन्त्री जस्तो मान्छेले के म्यासेज दिएर गयो हेर्नु त। सरकार हो नि, मान्नुपर्छ नि। ठिक छ, बोल्दै बोल्दै उसले पनि बोल्दै नबोल्या हुन्थ्यो नि, उसलाई हो क्या कारवाही गर्नुपर्ने। राज्यले बनाएको कानुनमा ल सम्पत्ति विवरण चाहिँ नि भरेर पठाउनु भन्दाखेरि म भर्दा पनि भर्दिनँ, भर्न जाँदा पनि जाँदिनँ। हिजो चाहिँ नि तपाईँको त्यो गौरीको चाहिँ नि क्वेसनमा पनि मैले जवाब दिएको होइन।
तपाईँले कुरा सुन्नुभएको रहन्छ, उहाँले के भन्नुभएको छ भने मेरो सम्पत्तिको नाममा भयो भने घर जले खरानी छ, त्यो खरानी टिपेर लैजानु
अहिले जति पनि व्यापारी र लगानी छ नि, खोल्तीमा हुनुपर्छ पैसा। अहिले उसकै संरक्षणमा भएका हुने जति पनि तपाईँको देख्नु भएको छ नि, उहाँका हेर्ने हो भने उहाँका दलालहरू छन् जति पनि। कलेजमा हेर्नुहोस्, स्कुलमा हेर्नुहोस्, बोर्डिङ स्कुलमा हेर्नुहोस्, यी मेडिकल कलेजहरू हेर्नुहोस्। अब क्याम्बोडियाका कुरा ऊ दुर्गा प्रसाईले बेला प्रमाणै ल्याएको, अहिले ऊ चुप्लाएर हिँडिरहेको छ, अरू अरू केसमा हिँडिरहेको छ। यस्ता त अभियन्ता छन् हाम्रा। अहिले बोल्नुपर्छ नि दुर्गा प्रसाईले है यी।
होइन, दुर्गा प्रसाई।